नेपालमा काहीँ पनि चाहिँ के अरे तपाईँको मादक पदार्थ सेवन गरेर सवारी चलाउने मान्छेलाई गर्ने महापसे चेकिङ भन्छ, त्यो सुरुवात बुटोलबाट गरेको र मैले गरेको र म पुरस्कृत भएको छु। र 18 महिना त्यो चेक गरिसकेर लास्टमा हामीले चाहिँ हेर्दाखेरि 72 जनाको दुर्घटनामा मृत्यु हुने वर्षमा त्यो ठ्याक्क त्यसलाई चाहिँ त्यो उकालो लागेको ग्राफ त्यसलाई डाउन भएर त्यो जम्मा 25 जनामा झरेछ। त्यो भनेको त्यो हामीले चेकिङै हो। त्यसलाई बढीभन्दा बढी हामीले चाहिँ यो दुर्घटनालाई रोक्ने भनेको चेकिङै हो। त्यहाँ गएर छिरेका दिनदेखि अहिले हिँड्दाका दिनसम्म गरेका तपाईँले काम कारबाही तपाईँले हेर्न सक्नुहुन्छ। र जिल्ला प्रहरी कार्यालय दोलखामा पनि तपाईँको चाहिँ म बसेर काम गर्दा 12वटा चाहिँ पेन्डिङ मुद्दा हिनियस क्राइमका, त्यो अति जघन्य अपराधका मुद्दाहरू मैले एक वर्षमा 12-13वटा चाहिँ मुद्दा चाहिँ तपाईँको त्यहाँ एक्जिक्युट गरेर आएको हो। तपाईँको पूर्वी चितवन र पश्चिम चितवनको समस्याहरू अलग्गै किसिमका छन्। यहाँ यो चाहिँ तपाईँको अघि पनि साथीहरूले भन्नुभयो, यो हब हो। पूर्वी चितवनतिर जानुभयो भने अब लोथर यो भण्डारतिर लागु औषधका काठका, अनि यता जानुभयो भने तपाईँको वन्यजन्तुका कुराहरू आउलान्। अब यी मध्य चितवनमा देखिन्छ भने तपाईँको ट्राफिक दुर्घटनाका समस्याहरू देखिहाल्छन्, यावत समस्याहरू देखिहाल्छन्। त्यो कुरालाई चाहिँ हामीले, मैले अघि भने, प्रविधिलाई प्रयोग गरेर कसरी हुन्छ त्यसलाई चाहिँ हामी त्यसलाई समाधान गरौँ र हामी सबै मिलेर फेरि के हो यो भनेर भन्दाखेरि पछि मैले सिआइबीलाई सम्पर्क गरेँ। सिआइबीलाई सम्पर्क गरेर मैले त्यहाँ गएर रेड हाल्दा त्यहाँ चाहिँ बिटकोइनको माइनिङ डिभाइस राख्ने ठाउँ रहेछ। त्यो बिटकोइन भन्ने मलाई थाहा नै छैन। फरार अभियुक्तको लागि म आउने बित्तिकै पनि भनेको छु, यो फैसला कार्यान्वयन लगायतका कुराहरूमा फरार अभियुक्त पक्राउ गर्ने कुरामा तपाईँको प्रहरीलाई चुस्त रूपमा लगिनेछ। तपाईँको प्रत्येक प्रहरी युनिटमा फरार अभियुक्तहरूको लिस्ट पठाएर त्यसलाई चाहिँ तपाईँको पक्राउ गर्ने र अब इभन त्यो देवानी मुद्दाहरूमा पनि जुन तपाईँको फैसला भएका छन् ती फैसलालाई कार्यान्वयन गर्न प्रहरीले तपाईँको चुस्त रूपमा लाग्नेछ। साथीको परिचय पायौँ र व्यक्तिगत रूपमा त मैले धेरै साथीहरूसँग फोनमा कुरा पनि गरेको छु। म आएको मैले अस्ति बिहिबार आएको हो र भनिहालेँ तपाईँको नेपाल प्रहरी विशेष सुरक्षा गण सुनौल नवलपरासीमा कार्यरत थिएँ 14 महिना र त्यसपछि त्यहाँ कार्यकाल पुरा गरेर यहाँ आउँदैछु। र यहाँ प्रेस र प्रहरी भनेको एकअर्काको अभिन्न अङ्ग, पर्यायवाची र नङ र मासुको अन्योन्याश्रित सम्बन्ध हुन्छ प्रेस र प्रहरीको। र यहाँहरूले यहाँ रहँदा बस्दा, म रहँदा बस्दा मेरो कार्यकालमा जसरी अगाडिका कार्यकालहरूमा प्रहरी प्रमुखहरूलाई र प्रहरी कार्यमा पनि यहाँहरूले सकारात्मक हिसाबमा सहयोग गर्नुभएको थियो र त्यही अनुसारको सहयोग यहाँहरूबाट हुन्छ भन्ने पूर्ण अपेक्षा राख्छु।
आउनुहुन्छ, प्रमुखहरू आउनुहुन्छ होइन, अनि दुई चार दिन चाहिँ अलिकति योजना पनि ल्याउनुहुन्छ, अलिकति हल्लाखल्ला पनि गर्नुहुन्छ, त्यसपछि कार्यान्वयन हुँदैन, अलिकति स्ट्याम्पबाजी जस्तो देखिन्छ होइन। जस्तो तपाईँ भएर आउँदै गर्दाखेरि अब तपाईँको यो चितवन आउँदाखेरि चितवन अलिकति सबै लेखन त्यो बारे पनि भनिदिनु। अर्को कुरा अलिकति सूचना मैत्री छैन, न्युजहरू भयो भने तपाईँले हालिहाल्नुहुन्छ अथवा ग्रुपमा हालिहाल्नुहुन्छ, तपाईँहरू चाहिँ खोजेको कुरा हामीले यो कसरी अगाडि बढ्नुहुन्छ, कसरी लग्नुहुन्छ, कसरी सूचना मैत्री बनाउन सक्नुहुन्छ, यसबारेमा प्रश्न आएको।
यो सूचना मैत्री म बसेर भने है त, सूचना मैत्री बनाउने क्रममा चाहिँ मैले यहाँ आएर सुरुमै हाम्रो प्रवक्ता डिएसपी साहबसँग यो विषयमा कुरा गरेँ। हाम्रो चाहिँ पत्रकार साथीहरूलाई म जिल्ला प्रहरी कार्यालय दोलखा बसेर काम गर्दाखेरिको मैले अनुभव यसरी हाम्रो इमेल एड्रेसले नै इन्सिडेन्टहरू हुने बित्तिकै उहाँहरूलाई चाहिँ फ्लो गर्नुपर्छ, दिनुपर्छ। दिएपछि म जिल्ला प्रहरी कार्यालयमा चाहिँ 74 सालको चुनाव मैले गराएको त्यहाँ बसेर त्यो अवधिमा पत्रकार साथीहरूबाट कुनै पनि किसिमको मलाई फोनै आउँथेन, किनभने इन्सिडेन्ट हुने बित्तिकै त्यो तत्काल उहाँहरूलाई चाहिँ त्यो घटनाको बारेमा जानकारी दिइहालेपछि उहाँहरूलाई चाहिएको इन्फर्मेसन हो, उहाँहरूलाई चाहिएको न्युज हो। त्यसले गर्दा उहाँहरूले कहिले पनि मलाई चाहिँ त्यो फोन गरेर यो के भयो, घटना कस्तो के भयो, उहाँ किन घटना भएको तुरुन्तै उहाँहरूलाई जानकारी भइसके पछाडि उहाँहरूले खोज्नुहुन्न भन्दाखेरि उहाँहरूले हाम्रो डिएसपी साहबले भन्नु एउटा मेसेन्जर ग्रुपै बनाएका छौँ, मेसेन्जर ग्रुपमा हामी अपलोड गर्छौँ न्युजहरू भनेर भन्नुभयो। त्यो अझ बेटर लाग्यो मलाई। गर्नुभएको रहेछ प्रयास। अब त्यसमा काहीँ कतै कमी कमजोरी छ, यहाँहरूलाई चाहिँ न्युजको चाहिँ तपाईँको पहुँचमा चाहिँ कुनै त्यस्तो अलिकति कोही समस्या भोग्नु परेको छ भने त्यसलाई अझ हामी त्यसलाई परिमार्जित गरेर जान्छौँ। यहाँहरू चाहिँ न्युजको पहुँचमा तपाईँलाई जुन घटना घटेको छ त्यसको खबरको पहुँचमा यहाँहरूले चाहिँ के भयो अथवा के भनेर बारम्बार त्यो ताकेदा गरेर फोन गरिराख्नुपर्ने अवस्था चाहिँ म बनाउँदिनँ। र यहाँहरूले जुन कुरा गर्नुभयो अघि जिल्ला प्रहरी प्रमुख आएपछि अनि दुई चार महिना स्टन्ट गर्ने, अनि त्यहाँबाट के अरे तपाईँको त्यसपछि सेलाउने उही आफ्नै पारा पक्रिने जुन भन्नु त्यो हुँदैन, त्यो हुँदैन। तपाईँले मैले भन्नु त अब नहुने हो, तर विगतका कार्यका बसेर गरेका ठाउँमा पनि कार्य गरेका ठाउँ पनि हेर्नु होला। अहिले नै पनि योभन्दा अगाडि पनि मैले नेपाल प्रहरी विशेष सुरक्षा गणमा बसेर चाहिँ म के अरे मङ्सिरको 18 गते गएर अहिले म आउँदा समेत त्यहाँ मैले अहिले त्यहाँ गएर छिरेका दिनदेखि अहिले हिँड्दाका दिनसम्म गरेका तपाईँले काम कारबाही तपाईँले हेर्न सक्नुहुन्छ। र जिल्ला प्रहरी कार्यालय दोलखामा पनि तपाईँको चाहिँ म बसेर काम गर्दा 12वटा चाहिँ पेन्डिङ मुद्दा हिनियस क्राइमका, त्यो अति जघन्य अपराधका मुद्दाहरू मैले एक वर्षमा 12-13वटा चाहिँ मुद्दा चाहिँ तपाईँको त्यहाँ एक्जिक्युट गरेर आएको हो। यी यस्तै बस्ने क्रममा विभिन्न ठाउँमा पहिला पनि म हाम्रो पण्डित साहबसँग म वीरगञ्जमा बिर्तामा थिएँ, सँगै उहाँ इनौरामा हुनुहुन्थ्यो। अब त्यो हामीसँगै बसेर काम पनि गरेको छ, त्यो पनि उहाँलाई पनि थाहा छ। तपाईँको वीरगञ्जमा चाहिँ त्यो अवस्थामा के अवस्था थियो, तपाईँको त्यो सुटिङ केसहरू एकदम थियो, हामीले कसरी त्यसलाई चाहिँ तपाईँको समाधान गऱ्यौँ र त त्यो भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। अब यहाँहरूलाई त्यो कुरा जानकारी नहुन सक्छ। म यहाँ यति मात्रै भन्न चाहन्छु कि तपाईँको हामी योजनाबद्ध तरिकाले जान्छौँ र योजनाबद्ध तरिकाले तपाईँको कुन ठाउँमा चाहिँ कुन किसिमका अपराध हुने गरेका छन्, कुन ठाउँमा चाहिँ हाम्रो चाहिँ डिप्लोइमेन्ट कुन ठाउँमा हुनुपर्ने, त्यो अहिले प्रविधि मैत्री किसिमको चाहिँ पुलिसिङलाई हामी बढी जोड दिएर सीसीटिभी क्यामेराको इन्स्टलेसन, गस्ती पेट्रोलिङ बढाउने लगायतका कुराहरूलाई अलिक बढी ध्यानमा दिएर अलिक बढी त्यसलाई चाहिँ बढावा दिएर हामी काम गर्छौँ र हामी योजनाबद्ध तरिकाले जान्छौँ र समग्र चितवनको शान्ति सुरक्षा र अपराध अनुसन्धानमा चाहिँ हामी केही न केही गरेर देखाउँछौँ भन्ने यहाँलाई आश्वस्त गर्न चाहन्छु।
सर, एउटा कुरा जस्तो
सञ्चारकर्मीको भूमिका चाहिँ तपाईँको मैले भने मैले सञ्चारकर्मीबाट चाहिँ भूमिका आफूले एक्सपेक्ट गरेका कुराहरू तपाईँको हामीले गरेको कामलाई जनता समक्ष लाने र गल्ती गर्दाखेरि तपाईँको अवेर गरिदिने, कमसेकम तिमीहरूबाट गल्ती भएको छ भनेर त्यो औलाई गल्ती पनि औलाइदिने काम यहाँहरूबाट त्यो एक्सपेक्ट मैले गरेको छु।
चुनौती समस्या के बुझ्नु भएको छ यहाँको सर आपराधिक दृष्टिमा
आपराधिक विषयमा मैले अब यहाँका पकेट वाइज बुझ्दाखेरि अब पूर्वी चितवन, पश्चिम चितवन लगायतका ठाउँहरूमा चाहिँ अलग्गै किसिमका समस्याहरू मैले सुरु 4-5 दिनमा बस्दाखेरि म राति पनि लगभग 11-12 बजी मात्रै सुत्छु, निक्लिरहेको छु, घुमिरहेको छु सबै ठाउँतिर। प्रायः दिउँसोभन्दा म राति नै प्रायः घुम्छु। 11-12 बजीभन्दा अगाडि म भित्र पस्दिनँ, त्यो घुमिरहेको छु, हेरिरहेको छु, कहिले कता कहिले कता गइरहेको छु। तपाईँको पूर्वी चितवन र पश्चिम चितवनको समस्याहरू अलग्गै किसिमका छन्। यहाँ यो चाहिँ तपाईँको अघि पनि साथीहरूले भन्नुभयो, यो हब हो। हामी सडक सञ्जाल प्रयोग गरेर नेपालमा पूर्व मेची जान्छ, पश्चिम महाकाली जान्छ भने चितवनलाई चाहिँ त्यहाँ गरेर यसलाई छोडेर हामी जाने अवस्थै छैन। त्यसले गर्दा जुनसुकै क्रियाकलाप पनि हुन्छ भने पूर्व मेची पश्चिम महाकालीसँगै जाँदाखेरि हामी चितवनकोलाई प्रयोग गरेरै जानुपर्छ। त्यसको अर्थ कुनै पनि राम्रा काम नराम्रा काम प्रयोग हुनको लागि चितवनको भूमि प्रयोग हुनैपर्छ। त्यसले गर्दा तपाईँको यता पश्चिम चितवनतिर जानुभयो एउटा समस्या छ, कुनै ठाउँमा चाहिँ तपाईँको अलिकति गुनासोहरू के जुवातास सम्बन्धी गुनासो कता कतै आएका सुनिन्छन्। पूर्वी चितवनतिर जानुभयो भने त्यो अब लोथर यो भण्डारतिर लागु औषधका काठका, अनि यता जानुभयो भने तपाईँको वन्यजन्तुका कुराहरू आउलान्। अब यी मध्य चितवनमा देखिन्छ भने तपाईँको ट्राफिक दुर्घटनाका समस्याहरू देखिएका छन्, यावत समस्याहरू देखिएका छन्। त्यो कुरालाई चाहिँ हामीले मैले अघि भने प्रविधिलाई प्रयोग गरेर कसरी हुन्छ त्यसलाई चाहिँ हामी त्यसलाई समाधान गरौँ र हामी सबै मिलेर फेरि हामी सबै मिलेर यहाँहरूको पनि उति नै सहयोग चाहिन्छ। यहाँ यो किसिमको चाहिँ काम गरौँ, यसरी गरौँ भनेर यहाँहरूले पनि सुझाव दिनुभयो भने त्यही अनुसारले हामी चाहिँ त्यसलाई पोलिसिङलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ।
त्यस्तै त्यस्तै खालका समस्याहरू कुनै पनि घटना आफैमा नौलो भइदिने टाइपका चाहिँ घटना आपराधिक क्रियाकलापहरू त्यस्तो पनि देखिन्छ। एकदम प्रहरी रिक्तताको चाहिँ झेलिरहेको छ कि। अब त्यहाँ हामीले त मैले हिजो हामी के देख्यौँ भनेपछि नाटक पुलचोकमा ए चितवन मेडिकल कलेज अगाडि मान्छेले तरबारै लिएर चाहिँ मान्छे काटेको ठाउँ कन्ट्रोल हुँदै आयो होइन। सङ्गठित अपराधमा चाहिँ एकदम राम्रो भयो, तर भित्रभित्र केही समस्याहरूलाई त्यहाँ छन्।
ल, हजुरलाई धन्यवाद। यो कता कता मैले देखे पनि हामीलाई आफूलाई पनि आश्चर्य हुन्छ काहीँ काहीँ त्यो घटनाहरू कस्तो घटिदिन्छ भने त्यो तपाईँको त्यो कहिले पनि इमेजिन नगरेका घटनाहरू, त्यो नयाँ किसिमका नौला किसिमका घटनाहरू पनि घटिरहेको हुन्छन्। त्यसलाई चाहिँ तपाईँको भोलि जस्तो तपाईँको मैले भने अब एक फेरि कुरा गरेँ, दोलखामा एउटा तपाईँको त्यो खिम्ती जलविद्युत आयोजनानिर एउटा घरमा चाहिँ तपाईँको ऊ थियो, के अरे एउटा घरमा चाहिँ त्यो राउटर राखेको थियो, त्यो के के त्यो माइनिङ डिभाइस के हो कुनै राखेको थियो। त्यहाँको असै साहबले मलाई खबर यसो यस्तो यहाँ चाहिँ छ सर, यो के हो, यो इन्टरनेट पनि कोही घरमा मान्छे पनि बस्दैन, के हो यो भनेर भन्दाखेरि पछि मैले सिआइबीलाई सम्पर्क गरेँ। सिआइबीलाई सम्पर्क गरेर मैले त्यहाँ गएर रेड हाल्दा त्यहाँ चाहिँ बिटकोइनको माइनिङ डिभाइस राख्ने ठाउँ रहेछ। त्यो बिटकोइन भन्ने मलाई थाहा नै छैन, मैले सुनेको पनि छैन बिटकोइन के हो। त्यो भर्चुअल करेन्सी भन्छ, त्यो कसरी खेल्छ के गर्छ अहिले पनि थाहा छैन मलाई। त्यो बिटकोइन त्यो इलिगल हो, त्यो भर्चुअल करेन्सी हो भनेर भनिदियो। पछि बुझ्दै जाँदाखेरि त्यो सिआइबीबाट चाहिँ एकजना डिएसपी साहबलाई बोलाएर सबै त्यो हामीले माइनिङ डिभाइस उठाएर त्यो मान्छेलाई पनि पक्राउ गरेर कारबाहीको दायरामा ल्यायो। यस्तै यस्तै यो अब प्रविधि सबैको हातमा छ। तपाईँको हिजो घट्ने घटना र अहिले घट्ने घटना चाहिँ तपाईँको चाहिँ फरक छ। प्रत्येक मान्छेको हातमा मोबाइल छ। त्यो साइबर क्राइम हेर्दै जाँदाखेरि त्यो अनौठा अनौठो घटनाहरू घटिरहन्छ। अब त्यसलाई चाहिँ तपाईँको हामीले चाहिँ गर्न सक्ने कुराहरूमा प्रविधिलाई चाहिँ प्रयोग गरेर प्रविधि मैत्री पोलिसिङ गरेर जस्तो ठाउँ ठाउँमा सिसिटिभी क्यामेरा लगाउने, अब त्यो हाम्रो साइबर अपराधलाई चाहिँ अलिकति इन्भेस्टिगेसनमा अलिकति दह्रो बनाएर प्रहरी त्यही अनुसारले जनशक्ति तयार गरेर गर्ने जस्ता किसिमको नयाँ अपराध त्यो सोचेकै हुन्न। त्यो कुन अपराध हुन्छ भोलि भन्दाखेरि त्यो नयाँ किसिमको अपराध भइहाल्छ, त्यसलाई नयाँ किसिमले नै अनुसन्धान गर्नुपर्ने हुन्छ र त्यही अनुसारले मेन पावर तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला त हाम्रो बिचमा चाहिँ तपाईँको चाहिँ डेडिकेसन नै हो। हामी बिचमा डेडिकेसन अनि हजुरहरूको हाम्रो बिचमा चाहिँ समन्वय सहकार्य नै हो। त्यो गरेर हामी चाहिँ यो नयाँ किसिमका अपराधहरूलाई उजागर गर्ने अनि त्यसलाई चाहिँ अनुसन्धान गरेर त्यो समाधान गर्नेतिर हामी जान सक्छौँ। र सबभन्दा पहिला हाम्रो बिचमा समन्वय सहकार्य हुनु जरुरी छ, त्यो हामीबाट हुन्छ। दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ चेकिङै हो। अनि फरार अभियुक्तको लागि म आउने बित्तिकै पनि भनेको छु, यो फैसला कार्यान्वयन लगायतका कुराहरूमा फरार अभियुक्त पक्राउ गर्ने कुरामा तपाईँको प्रहरीलाई चुस्त रूपमा लगिनेछ। तपाईँको प्रत्येक प्रहरी युनिटमा फरार अभियुक्तहरूको लिस्ट पठाएर त्यसलाई चाहिँ तपाईँको पक्राउ गर्ने र अब इभन त्यो देवानी मुद्दाहरूमा पनि जुन तपाईँको फैसला भएका छन् ती फैसलालाई कार्यान्वयन गर्न प्रहरीले तपाईँको चुस्त रूपमा लाग्नेछ। यहाँहरूलाई चाहिँ दुर्घटना न्यूनीकरण गर्नलाई चाहिँ के गर्ने, कसरी गर्ने अनि कसरी न्यूनीकरण हुन्छ भन्दा एउटा सानो म उदाहरण दिन्छु। म बुटोलमा चाहिँ तपाईँको इन्सपेक्टरै थिएँ, इलाका प्रहरी कार्यालयमा कार्यरत रहँदा त्यहाँ चाहिँ तपाईँको दुर्घटना अत्याधिक बढ्यो। त्यहाँ वार्षिक रूपमा बुटोलको एरियामा जना चाहिँ दुर्घटनामा मर्थ्यो र त्यो ग्राफ चाहिँ उकालो लाग्दै थियो। अनि त्यो मैले चाहिँ हाम्रो सबै प्रहरी युनिटलाई मिटिङ बोलाएर यो चाहिँ अचाक्ली भयो, यो अब यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर मैले सुरु गरेँ। सुरु गरेर तपाईँको राति 7 बजे पछाडि चेकिङ सुरु गरेर 12 बजे 12:30 बजीसम्म राति चेक गऱ्यौँ, हामीले सुरु गऱ्यौँ। म त्यसमा आफै छु, 18 महिना म खटेछु। र त्यो बेलामा नेपालमा काहीँ पनि चाहिँ के अरे तपाईँको मादक पदार्थ सेवन गरेर सवारी चलाउने मान्छेलाई गर्ने मापसे चेकिङ भन्छ, त्यो सुरुवात बुटोलबाट गरेको र मैले गरेको है। त्यस पछाडि तपाईँको 5-7 महिनापछि त्यो मिडियाहरूले चाहिँ कभरेज गरिसके पछाडि त्यो मिडियामा चाहिँ अगाडि नै फ्रन्ट पेजमा आउन थालिसकेपछि काठमाडौँमा सुरु भयो। अनि त्यहाँबाट ट्राफिक प्रहरी त्यसमा डिप्लोय हुन थाल्यो। यहाँहरूले बुटोलका चाहिँ मिडियाकर्मी साथीहरूले पनि बुझ्न सक्नुहुन्छ कसले गरेर कहाँबाट गऱ्यो भनेर। त्यो चेकिङ सुरु गरिसकेपछि पोखरामा चाहिँ हाम्रो क्षेत्रीय प्रहरी कार्यालयको डिआई साहब राजेश सिंह भण्डारी सरले मलाई डिएसपी बस्ने ठाउँमा म इन्सपेक्टरलाई मलाई पुरस्कृत गर्नुभएको छ र म पुरस्कृत भएको छु। र 18 महिना त्यो चेक गरिसकेर लास्टमा हामीले चाहिँ हेर्दाखेरि 72जनाको दुर्घटनामा मृत्यु हुने वर्षमा त्यो ठ्याक्क त्यसलाई चाहिँ त्यो उकालो लागेको ग्राफ त्यसलाई डाउन भएर त्यो जम्मा 25जनामा झरेछ। त्यो भनेको त्यो हामीले चेकिङै हो। त्यसलाई बढीभन्दा बढी हामीले चाहिँ यो दुर्घटनालाई रोक्ने भनेको चेकिङै हो। चेकिङ गरेर चाहिँ तपाईँको एक दिनमा 70-75जना मैले समातेर मैले थुनिदिन्थेँ र त्यसमा ट्राफिक प्रहरीले जरिवाना गर्ने सिस्टमै थिएन र जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयबाट हजार हजार जरिवाना गराउने काम मैले गराउँथेँ। र त्यहाँ पछाडि 5-7 महिनापछि त्यो अलिकति धेरै मिडिया कभरेज त्यसले पाएपछि अनि काठमाडौँबाट चाहिँ ट्राफिक प्रहरीले चाहिँ मापसे चेकिङ सुरु गर्न थालेको र त्यो ऊ भनेको तपाईँको चाहिँ चेकिङ हो। हामीले यसलाई चाहिँ बढावा दिएर मैले बारम्बार भनि पनि रहेको छु। अहिले बढी दुर्घटना हुने जस्तो देखिएको चाहिँ यो टिकौलीको जङ्गल, यो यहाँ क्रस भएर गोन्द्रेकबाट गएदेखि उता टाढीसम्म पुग्दा चाहिँ दुर्घटनाहरू बढी देखिरहेछ। अस्ति राति पनि एकजना म आएकै र दिन पनि एकजना चाहिँ मोटरसाइकल दुर्घटना भएर बित्नुभयो। त्यो हिसाब पनि त्यही आफै पुगेर त्यो घटनाको समाधान भयो। ती यसरी नै हामीले चेकिङलाई बढावा दिएर चेकिङ बढाएर हामीले चाहिँ हामी आफू खटिएर त्यसलाई चाहिँ नियन्त्रण गर्छौँ। त्यो समस्या समाधानतिर हामी लाग्छौँ।
2 sir.